भनेर त्यही सरसफाइ, झाडु, अनि त्यसपछि तपाईँको फोटो, अनि त्यसपछि आसन ग्रहण, बोल्ने।
यो शुक्लाफाटा दिवस चाहिँ शुक्लाफाटा निकुञ्जले आफूले मनाउँदैन, अनि यो भीमदत्त पर्यटन विकास समितिले यसको ठेका लिएर मनाइदिनु पर्ने हो।
अब यो
हामी खालि महोत्सव मात्रै गरेर राख्ने, उपलब्धि केही नहुने भए किन गर्ने?
निकुञ्ज कार्यालयको तथ्याङ्क हेऱ्यो भने पर्यटक बढाए त देखिँदैन। अनि यो महोत्सवको खासै उपलब्धि भयो।
यो हरेक वर्ष भीमदत्त नगरपालिकाले यसमा 5 लाख 6 लाख कति सक्ने यो ढुकुटी चाहिँ रित्याउने काम मात्र गरेको हो कि हरेक वर्ष तपाईँहरूले
भन्दा अघिल्लो साल त झार टार्ने मात्र
हिजो नै हामीले छलफल गऱ्यौँ भने हाम्रो उपलब्धि के भयो, यो छलफल भयो कि भएन होइन, अब गर्नुपर्छ भन्ने बेला पनि आयो जस्तो लाग्छ मलाई। हामी खालि महोत्सव मात्रै गरेर राख्ने, उपलब्धि केही नहुने भए किन गरिराख्ने?
यो
केही सुधार भएको छ कि भएको छैन त्यो एउटा। अर्को कुरा दाइले भन्नुभयो, यो के अरे गाइडको पैसा चाहिँ नगरपालिका र जेएनएसएल लगायतले यो कहिले मेला अवधिसम्म मात्रै हो कि वर्षभरि हो कि?
यो हरेक वर्ष भीमदत्त नगरपालिकाले यसमा 5 लाख 6 लाख कति सक्ने यो ढुकुटी चाहिँ रित्याउने काम मात्र गरेको हो कि हरेक वर्ष तपाईँहरूले चाहिँ कहिले भलिबल गराउने, यो सरसफाइ गराउने, यो अर्को गराउने, अर्को गराउने, यो के हो खासमा? यो तमासा मात्रै हो कि यसले त तपाईँका पर्यटनहरू आएको त देखिँदैन काहीँ पनि। यो के हो खासमा?
सुरुबाट गर्दै गर्दा एउटा निजी तर्फबाट भनौँ न, परमानन्द दाईबाट सुरु भएको मैले देखेँ। पहिलो प्राथमिक म पनि त्यहाँ जोडिया भएको कारणले भन्दैछु। सुरु गर्दै गर्दा धेरै बाधा अडचनाका बावजुद पनि राम्रो कार्यक्रम भएको थियो, उपलब्धिमूलक। किन भन्नुहुन्छ भने पहिलो इस्टाब्लिस गर्दै गर्दा सामान्यतया तवरबाट हुँदैन यी कार्यक्रमहरू। हुँदै गर्दा अहिले आठौँ हुँदै गर्दा अघिल्लो साल भन्दा अघिल्लो साल त झार टार्ने मात्र काम भयो। जुन कामले हुँदै गर्दा या त खर्च प्रचार प्रसार भन्ने सामान्य कुरो हुँदैन। तपाईँहरू मिडिया सेक्टरमा जिरो छ भन्नु होला, अब एकछिनपछि जिरो छ भन्नु होला। 5 लाख भने तपाईँको त्यो मेन्टेनेन्समै खर्च हो। 5 लाखले पनि पुग्दैन होला, बढी पनि होला। अब
क्वेसन भन्दा पनि अब सुझावको रूपमा राखेँ। अब यो हामी आठौँ यहाँ के अरे शुक्लाफाटा पर्यटन महोत्सवसम्म पुगिराख्दाखेरि अहिले यो कस्तो देखिन्छ भने यसको उपलब्धि हेर्दाखेरि जति यसले यो महोत्सवले धेरै प्रचार प्रसार हुन्छ र यो पर्यटन पर्व हुन्छ भनेर हामीले विश्वास गरेर यो गर्ने भन्दा पनि अब यो सधैँ भइरहेको छ, यसलाई एउटा निरन्तरताको रूपमा गरौँ, कर्मकाण्ड हिसाबले जाउँ भन्ने तरिकाले गइरहेको छ। तर आगामी वर्षमा कम्ती पनि अहिले जस्तो कर्णालीमा कर्णालीका कुरा भन्ने त्यहाँ कर्णाली महोत्सव चलिरहेको छ, त्यसै जनकपुरमा पनि जनकपुर फेस्टिभल भन्ने चलिरहेको छ। त्यहाँ के हुन्छ भन्दाखेरि त्यो क्षेत्रको पर्यटकीय क्षेत्रदेखि लिएर त्यहाँको विकासका सम्भावनाबारेको राष्ट्रिय स्तरका अन्तर्राष्ट्रिय स्तरका विज्ञहरू आउने, त्यहाँ डाइलगहरू हुने, त्यो किसिमको सम्मेलन हुने, त्यो किसिमको सहभागिता पनि। त्यसले गर्दाखेरि हाम्रो त्यो जुन विषयवस्तुमा हामी जसका लागि हामी काम गरिरहेका छौँ त्यसमा चाहिँ त्यो क्षेत्रलाई वास्तवमै टेवा पुग्ने किसिमको गतिविधिहरू हुन्छ। तर यहाँ के देखियो भने एउटा नियमित रूपमा चाहिँ गर्ने कार्यक्रमहरू मात्रै देखिएको छ। कम्तीमा आगामी दिनमा चाहिँ यसलाई एउटा बसको रूप शुक्लाफाटाको चाहिँ यतिका वर्ष भइसक्यो, यहाँ किन पर्यटक आइरहेका छैन, यो विषयमा हामीले डाइलग गर्ने, बाहिरको विज्ञहरूलाई ल्याउने, छलफल गराउने, विचार विमर्श गर्ने, तब त्यो गर्न सक्यो भने एक्चुअली यहाँ के समस्या के हो त्यसको फाइन्ड आउट पनि निस्किँदै होला। आगामी दिनमा कम्तीमा यहाँहरूले चाहिँ त्यो विषयमा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ।
जस्तो अब तपाईँको नियमित यो पर्वहरू हुन्छन्, मानौ दसैँ तिहार। अब दसैँ तिहारमा के हुन्छ, धनीहरूले अलिक बृहत टाइपको खाना खाने र गरिब बिचराहरूले 1 किलो लोकल मुर्गाको मासु खाने जस्तै नियमित यो कार्यक्रम भनेर त्यही सरसफाइ, झाडु, अनि त्यसपछि तपाईँको फोटो, अनि त्यसपछि आसन ग्रहण, बोल्ने बाल्ने गरेर सक्यो। यो पनि अलिकति कार्यक्रम परिमार्जित गर्ने कि एउटा। अनि यो भीमदत्त यो शुक्लाफाटा नगर, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र पुनर्वास र कृष्णपुर प्रत्यक्ष बाहेक अरू सबै पालिका छन् जोडिएका। अब भीमदत्तले मात्रै 8 वर्षदेखि गर्ने यो खर्चका लागि खर्च, अब हिजो रनी विवशहरूलाई बाहर भए जस्तै अहिले तपाईँहरूलाई हो कि त्यो खर्चका लागि खर्चै गर्ने हो कि यसलाई अलिकति बृहत बनाउने हो? यो पुनर्वास र कृष्णपुर बाहेक सबै जोडिन्छन्, त्यही भएर यतातिर पनि केही ध्यान दिने कि खालि भीमदत्तले गर्ने आयो पैसा यताबाट आयो उताबाट खर्च गर्ने हो कि? अनि त्यसपछि तपाईँको चाहिँ यहीँ यहीँ गर्ने, अनि यो अर्को वर्ष पनि यहीँ छ, अर्को वर्ष पनि यहीँ छ। यहाँ त अब त्यो सबै तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, अरूलाई पनि थाहा छ। यो शुक्ला यो अलिक बाहिर गएर गऱ्यो भने जस्तो घुम्न जाउँ पोखरा भन्ने कुनै आउँछन्, यसो तपाईँहरूको टोलीले पनि कहिले यसो घुम्न जाउँ शुक्लाफाटा भनेर काठमाडौँ यसो घुमेर आएर पनि त सकिन्छ नि त पैसा। त्यो गर्दाखेरि पनि राम्रो हुन्थ्यो। अनि प्रचार प्रसारमा अब तपाईँको चाहिँ अहिले एक हुन्छ, फेरि त्यहाँ आए छुट्टै आएको छु भन्छन्, त्यहाँ छुट्टै मारामार हुने भयो हुनाले यो 5 लाख चाहिँ बजेट एकदमै न्यून भयो। ठुलो कार्यक्रम ल्याउनुहोस्। धन्यवाद।
यो 9 गते उद्घाटन भन्ने भयो, अनि 10 गते गएर बल्ल मित्र राष्ट्रका पत्रकारहरू बोलाउने भन्ने भयो के।
यो त उद्घाटनमै मित्र राष्ट्रका पत्रकार मात्रै होइनन्, त्यहाँका पर्यटन व्यवसायीहरू, त्यहाँका उद्योग वाणिज्य सङ्घ हुन्छ, विभिन्न त्यहाँका सकेसम्म एउटा सांसद नै बोलाउन पायो भने त्यहाँको बाहिरको मान्छे पर्यटन आउने भनेको त खर्च गर्ने भनेको त अलिकति बाहिरको मान्छे हो नि। हामीहरू त यहाँ आए पनि के गर्ने होइन, फ्रीमा जाने हो, फ्रीमा आउने हो। त्यही भएर यो अब भारतले पनि विभिन्न बेला कवि सम्मेलनहरू गरिराखेका हुन्छ, यहाँका मान्छेहरू बोलाइराखेका हुन्छ, विभिन्न गरेका हुन्छ। त्यही मोहनजीले भने जस्तै पोखरा घुम्न जाउँ है पोखरा भनेर उनीहरूले यहाँसम्म कार्यक्रम गरे। हामीहरू 9 गते उद्घाटन गर्छौँ, 10 गते बल्ल भारतीय पत्रकारहरू खोजिरहेछौँ। सकेसम्म त उनीहरूलाई त केही दिन अगाडि नै आएर प्रचार प्रसार गर्नु सक्यो भने समय समयमा उनीहरूलाई चाहिँ अहिले मात्रै होइन कि समय समयमा यसो बोलाएर यहाँको बारेमा।
त्यो टिङ्करको नाका खोलेपछि हो।
त्यो यो कसको यिनीहरूको पनि त होला नि केही न केही, के छ खास?
यो
यो उद्योग वाणिज्य सङ्घको जो स्टलको कुरा गर्दै हुन्छ, यो स्टलहरू चाहिँ तपाईँहरूले वाणिज्य सङ्घले निःशुल्क रूपमा उपलब्ध गराउने कि या किन्ने हो?
निःशुल्क, त्यही निःशुल्क गरेको हुनाले उहाँले स्टल दिएको हुनाले उहाँको पनि त लागत देखियो यसमा।
यो महोत्सवमा शुक्लाफाटा राष्ट्रिय निकुञ्जको बजेट चाहिँ कति हो?
केही पनि छैन, केही छैन। उहाँहरूले गाडी
तपाईँहरूले किन गरिदिइराख्नु भएको त्यो आफ्नो छँदै त सङ्घ सरकार त्यो ठुलो कार्यालय।
ठिक हो, यो सुरु गरौँ म।
ल गरिहालौँ।
हस्, धन्यवाद। होइन, अब यहाँ कुराहरू धेरै राम्रो कुराहरू आएको छ होइन। अब म धेरै फुलबुट्टाहरूमा लाग्दैन, तपाईँहरूलाई सबै थाहा छ भीमदत्त नगरपालिकाको अवस्थाको बारेमा, बजेटका कुराहरूमा किन बजेट आउँदैन भन्ने कुराहरूमा त्यतातिर जाँदैन। हामीले पटक पटक म पनि एउटा यो वातावरण संरक्षण शिविर भन्ने संस्था थियो 58 सालदेखि 63 सालसम्म। अनि सरोकारवालाहरूको सुस्तताले अनि राजनीतिक अब भनौँ न नेताहरू फेरबदल भइरहेको कारणले गर्दाखेरि यो चाहिँ शुक्लाफाटा अलिक ओझलमा परेको जस्तो लागेको छ। अर्को कुरा विदेशी पर्यटकहरू जो आउँछन्, विदेशी पर्यटकहरू आउँदाखेरिको जो शुल्क काठमाडौँदेखि आउने बित्तिकै उनीहरूको एयर टिकटमा चाहिँ $200 कति छ, लगभग लगभग उनीहरूको 30,000 खर्च हुन्छ। त उनीहरू काठमाडौँदेखि 30,000मा एक हप्ताको चितवनको प्याकेज गर्छ, त्यहीबाट जान्छ। अलिकति त्यसले गर्दा पनि भौगोलिक कारणले गर्दा पनि शुक्लाफाटा अलिकति ओझलमा परेको हो कि जस्तो लाग्छ। एक अर्को कुरा हामीले भित्र शुक्लाफाटाको विषयलाई लिएर शुक्लाफाटाको कुराहरूको भित्रको कुराहरूलाई लिएर त्यहाँको चराचुरुङ्गी, हात्ती, गैँडा, बाघ जे जे कुराहरू जनावरहरू छन्, चराचुरुङ्गी छ, त्यसको बारेमा जति गर्न सक्नुपर्ने थियो त्यो अलिकति कमी पनि भयो जस्तो लाग्छ। फेरि एउटा भीमदत्त नगरपालिकाको मात्र यो सरोकारको विषय नभएर जति पनि यो सरोकारवाला संस्थाहरू छन् सबैको सरोकार यसमा हुन्छ। त्यो भए पनि साथीहरूले होस्टेलमा हैसा गर्नुहोस् भन्ने हो। यहाँहरूको राखेको सुझाव सल्लाह यहाँले दिनुभएकोमा एकदमै त्यसमा दुई मत छैन, एकदमै पोजिटिभ छौँ होइन। अनि अर्को कुरा अब यो 10 गते यो भारतीय पत्रकारहरू मात्रै नभएर पर्यटन सेवा प्रदायकहरू, टुर एन्ड ट्राभल्स, किन भनेपछि यो अब खालि महोत्सवको लागि मात्रै प्रचार प्रसार नभएर उहाँहरूले निरन्तरता अब यो शुक्लाफाटामा महोत्सव मात्र नभइकन फेरि शुक्लाफाटा घुम्नु जानुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ त्यसरी हामीले चाहिँ बोलाउन खोजेको एउटा। अनि अर्को यहाँहरूकै सन्दर्भमा जस्तै अब यो पत्रकारहरू अनि पर्यटन व्यवसायी र शुक्लाफाटा राष्ट्रिय निकुञ्जका भित्रका कर्मचारीहरू र उहाँसँग सम्बन्धित अन्य यो प्रोजेक्टका साथीहरूलाई राखेर शुक्लाफाटाको विषयलाई लिएर अलिक गहिरो अध्ययन गर्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने, किन त यो ओझलमा परेको छ, यसमा तपाईँहरूको पनि भूमिका के भन्ने कुराहरूमा उहाँहरूले एउटा प्रस्तुति गर्नुहुन्छ। प्रस्तुति गरिसकेपछि जसरी यहाँहरूले आज कुरा राख्नुभएको छ त्यो कुराहरू त्यहाँ पनि अनि उठ्ने भएको हुनाले यसलाई त्यसबाट पनि के नयाँ कुराहरू चाहिँ अगाडि जान्छ कि भन्ने हिसाबले हामीले यो सोच बनाएका हौँ। अनि अर्को यो अहिले कञ्चनपुर उद्योग वाणिज्य सङ्घले जो महोत्सव गरिरहेको छ, यो महोत्सवमा पनि यहाँहरूले भनेको कुराहरूमा चाहिँ अझै यसलाई बढी व्यापक हामीले कुनै सेलिब्रिटीसँग फोटो खिचेर हाम्रो फेसबुकमा वालमा टिकटक बनाएर त्यति भ्यू आउँदैन जति उहाँहरूले आफ्नै टिकटक आफ्नै सामाजिक सञ्जालहरूमा त्यसरी राख्यो भने बढीभन्दा बढी भ्यू आउँछ र त्यसले बढी प्रचार हुन्छ भन्ने किसिमको हो। अब बाँकी कुरा वास्तवमा बजेटको अभाव छ। यहाँ होर्डिङ बोर्ड अनि यो सेल्फीकै हजुरको लगभग लगभग उद्योग वाणिज्य सङ्घमा लाग्ने सेल्फी लगभग लगभग 70देखि 85,000सम्मको पर्दैछ। त्यो आजभोलि निस्केको डिजिटल किसिमको, पानीले पनि घामले पनि त्यस्तो केही नहुने एकदम अत्याधुनिक एकदम राम्रो, मलाई लाग्छ उद्योग वाणिज्य सङ्घको चाहिँ आकर्षणको केन्द्र त्यो पनि हुनसक्छ। र त्यसले जति पनि आउने कलाकार, राष्ट्रिय कलाकारहरू, स्थानीय कलाकारहरू त्यहाँको एउटा छुट्टै अङ्ग हो भीमदत्त नगरपालिकाको।
अब कार्यपालिकाको बैठकमा अनि नगर सम्मेलनमा अब प्रवक्ताजी आफै बस्ने भएको हुनाले अब यसमा म उहाँलाई फेरि अनुरोध गरेँ यो आएको कुरामा। वास्तवमा सही कुरा हो। जहिले पनि हामी के सोच्छौँ भने चाहिँ म आफै पनि मैले मिडियामा दुःख पाएर त्यति बेला हामी निर्मित गरेर पनि हामी पत्रिका छापेर लिएर आउँथ्यौँ, बढीले गर्ने पत्रिका छापेर लिएर आउँथ्यौँ। अहिले पनि केही चिजहरू जस्तै प्रचार प्रसार गर्नको लागि यो सम्मेलन पनि गर्यो। अब बजेट छैन। पहिला त हजुरको के हुन्थ्यो भने केही पत्रिकाहरूलाई सबलाई मिलाएर चाहिँ यसरी प्रचार प्रसार गर्न दिन्थ्यो। अब बजेट छैन। अब त्यसो भएको हुनाले बढीभन्दा बढी प्रचार प्रसार गर्ने भन्ने हाम्रो मूल उद्देश्य भएको हुनाले यहाँलाई अनुरोध छ, यहाँले हरेक कार्यक्रममा सहभागिता जनाइदिनु हुनेछ र बढीभन्दा बढी चाहिँ शुक्लाफाटा जाउँ भन्ने किसिमले चाहिँ यहाँले प्रचार गरिदिनु हुनेछ भन्ने विश्वास।
यो महोत्सवमा चाहिँ अध्यक्षजी या मेयर साहबको चासो नभएको
ए होइन, मेयर साहब
अघिल्लो पाला पनि त्यस्तै हुन्छ। अब कहिले मेयर साहब आउनुहुन्न भन्ने आयो भन्ने भयो खास त।
आज अब यस्तो छ, यो अहिले यो माघ फागुनमा यो स्कुलहरूको वार्षिक उत्सवको कारणले गर्दाखेरि उहाँ आफै के भन्छ वडा अध्यक्षहरूलाई नै बोलाइदिएर गर्दा हुन्थ्यो।
व्यस्तता त धेरै छ होइन।
अब सबको चाहना के हुन्छ भने चाहिँ अलिकति भिभिआइपी अब भनौँ न मेयर अथवा मन्त्रीहरू आयो भने बढी अभिभावकहरू आउँछन् भन्ने हिसाबले फेरि उहाँ गएर एकैछिनको लागि हो।
बजेट माग्न सजिलो हुनु पर्यो।
यो बारेमा हिजो पनि छलफल भएको हो, तपाईँ बसिदिनुपर्छ, धेरै कुराहरू आउँछन्, मैले जवाब दिन नसक्ने केही कुराहरू हुन सक्छन्, अनि बसिदिनुपर्छ भन्दाखेरि आज 4वटा कार्यक्रम छ उहाँको, अनि आधा घन्टाको लागि भनेर बोलाउँछन्, त्यो पुरा 3 घन्टा 4 घन्टासम्म स्कुलमा बस्नै पर्ने हुन्छ।
यस्तो हो, त्यसो भए यो शुक्लाभाटा पर्यटन प्रवर्धन चाहिँ मेयर उमेर साहबको लागि प्राथमिकता परेन, अरू कार्यक्रम पऱ्यो, यता परेन त त्यस्तो हो क्या हो?
अब जनताको पनि काम गर्नै पर्यो हेर्नुहोस् होइन। अब यसमा सबै कुराहरू म्यानेज मिलाउने कुराहरूमा अब तपाईँहरू हुनुहुन्छ, गर्नुहोस् न, त्यस्तो केही भयो भने सेयर गर्नु, केही भयो भने सेयर गर्नु होला।
उद्घाटनमा आउनुहुन्छ कि आउनुहुन्न उहाँहरू?
तपाईँहरू हुनुहुन्छ, आफै प्रवक्ता चाहिँ आफै हुनुहुन्छ होइन, अब टिमै छौँ हामी होइन। त्यसो भएको हुनाले चाहिँ यसलाई अब अन्यथा नलिकन यसलाई कसरी चाहिँ अब सफल बनाउनु पर्छ त्यतातिर तपाईँ
हो? नै यो शुक्लाफाटा दिवसको दिन मनाउनु भयो यो कार्यक्रम। यो शुक्लाफाटा दिवस चाहिँ शुक्लाफाटा निकुञ्जले आफूले मनाउँदैन, अनि यो भीमदत्त पर्यटन विकास समितिले यसको ठेका लिएर मनाइदिनु पर्ने हो।
अब यो हो सही कुरा। अब यसमा के छ भने चाहिँ भीमदत्त नगरपालिकाभित्र यो पर्ने भएको हुनाले र विगत यो नेसनल पार्कको स्थापना भइसकेपछि यसलाई अब भीमदत्तको मात्र नभएर अघि मोहन भाइले भने जस्तै अरू 7वटा पनि नगरपालिका गाउँपालिका यससँग जोडेको छ। तर भीमदत्तले सुरु 72-73 सालदेखि पहिलो प्रयास हाम्रो पर्यटन व्यवसायहरू अब परमानन्दजीले गरिसकेपछि उहाँहरूले नै अब यो निजी क्षेत्रबाट भन्दा पनि आधिकारिक स्थानीय निकाय अब भीमदत्त भएको हुनाले यहाँहरूले चाहिँ गरिदिनुपर्छ यसको पर्यटन प्रवर्धनको लागि भन्ने हिसाबले त्यो सोच राखेर योभन्दा विगत नगर प्रमुख सुरेन्द्र विष्टजीले यो चालेको कदमलाई यसलाई हामी चाहिँ निरन्तरता दिएको। निरन्तरता दिने क्रममा अब त्यति बेला अब बजेटहरू थियो, अहिले अलिकति बजेटहरू कमी भएको हुनाले प्रभावकारिता चाहिँ हुन नसकेको हो। बाँकी कुराहरूमा अब यहाँहरूले यसलाई चाहिँ अन्यथा नलिकन सकारात्मक हिसाबले लिएर चाहिँ अगाडि बढ्दै भने चाहिँ यसमा
त्यो प्रचार प्रसारमा कति पर्सेन्ट छ दाइ?
अमाउन्ट भने कम हुन्छ, पर्सेन्टमा मिला।
फुटबल खेलाउने, फुटबल खेलेर कसरी पर्यटन प्रवर्धन हुन्छ कि? त्यो चाहिँ फुटबल खेल्यो भने त खेलको प्रवर्धन हुने हो,
अनि
हात्ती पोलो खेलाउनु पर्यो, हात्तीलाई ल्याएर।
पर्यटन चाहिँ कसरी प्रवर्धन हुन्छ होला?
दुईवटा कुरा आयो, यो कुरा आएको छैन। अब यसमा के यसमा एकदम ठिक।
यो अलि क्लियर गरिदिनु न हजुरले चाहिँ।
अब यो कुरा के छ भने चाहिँ हामीले टेन्ट कुर्सीहरू दुनियाँभरको सबैलाई धेरैलाई बोलाएर समापन गर्नुभन्दा भित्र रातभरि खटिने कर्मचारीहरू शुक्लाफाटामा उहाँहरू चाहिँ
भएको छ, पर्यटक बढेका छन् कि छैनन्? शुक्लाफाटा निकुञ्ज कार्यालयको तथ्याङ्क हेऱ्यो भने पर्यटक बढाए त देखिँदैन। अनि यो महोत्सवको खासै उपलब्धि भयो जस्तो त लाग्दैन।
अब यस्तो भयो।
एकैछिन
टिपिहाल।
म यसैमा म थपिहाल्छु भाइ।